तपाईँहरूले रतुवामाई नगरपालिकाले चाहिँ एउटा योजना तय गरी यतिखेर सडक बत्तीको सुरुवात गर्नुभएको छ। यो कति बजेटको हो र कति कति स्थानमा अथवा कुन कुन स्थानमा बालिराख्नु भएको छ, यसको बारेमा जानकारी दिनुहोस् न।
यो 85,36,000मा ठेक्का लागेको, बेलोमा आएर 54,36,000मा ठेक्का लागेको छ। रतुवा नदीदेखि बोक्रा नदीसम्म हुलाकी बाटोमा तार बल जडान गरेको छ एवं भारत बोर्डर कुटुमगञ्जदेखि उर्लाबारीसम्म, उर्लाबारीको बोर्डरसम्म एडिबीद्वारा निर्मित सडकमा सडक बत्ती जडान गरेको रतुवामाई भरिका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई चाहिँ जानकारी गराउन चाहन्छु। र सडक बत्ती के का लागि किन आवश्यक छ भने रातमा बढी दुर्घटना हुने हुँदा दुर्घटना नहोस्, दुर्घटना न्यूनीकरणको लागि र साथसाथै सडकमा हिँड्नका लागि व्यक्तिहरूलाई, महानुभावहरूलाई उज्यालोको महसुस होस्, त्यसको लागि चाहिँ नगरपालिका, रतुवामाई नगरपालिकाले यो दुईवटा मुख्य सडकमा चाहिँ विद्युत जडान गरेको छ र आज विधिवत मेयरद्वारा उद्घाटन भइसकेको जानकारी गराउन चाहन्छु। र साथसाथै सबैलाई चाहिँ, सबै नगरवासीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। सबै चाहिँ यो विद्युत जडान भएको छ, सबै चाहिँ उज्यालोको महसुस आनन्द लिउन् भन्ने जानकारी गराउन चाहन्छु। र साथसाथै अब बाँकी फेरि पनि रहेका मेन बाटाहरूमा नगरपालिकाद्वारा यसरी नै विद्युत जडान गरिनेछ, सबैलाई चाहिँ जानकारी गराउन चाहन्छु। र साथसाथै टोल बस्तीमा वडा मार्फत चाहिँ यसरी नै विद्युत जडान हुन्छ भन्ने अब आउँदो बजेटमा व्यवस्था गरिने भन्ने जानकारी गराउँदै
जस्तो यो हजुरहरूले सडक बत्ती जडान गर्नुभयो, यसको मर्मत र व्यवस्थापनको प्रबन्ध चाहिँ कसरी मिलाउनु भएको छ?
अब यसको मर्मत र व्यवस्थापन र शुल्क, विद्युत महसुल टोटल कुनै व्यक्तिले तिर्न हुँदैन, कुनै व्यक्तिलाई चाहिँ भार बोकाउँदैन र नगरपालिकाले सम्पूर्ण खर्च चाहिँ बेहोर्ने जानकारी सबैमा चाहिँ जानकारी गराउन चाहन्छु।
अहिले यो बत्ती जडान गरिसकेपछि हामीले तपाईँले विभिन्न ठाउँमा उद्घाटन गर्नुभयो यो बत्तीलाई विधिवत रूपमा। त्यहाँका स्थानीय जनताहरूले तपाईँलाई कस्तो प्रतिक्रिया दिनुभयो, कस्तो राय सुझाव दिइराख्नु भएको छ, उहाँहरूको उत्साह कस्तो छ बताइदिनुहोस् न।
उत्साह अब यसरी विद्युत जडान गर्दा चाहिँ मैले यहाँको व्यक्तिमा चाहिँ उत्साह पाएँ, उनीहरू धेरै खुसी पनि छन् र साथसाथै नगरपालिकाप्रति आभार पनि व्यक्त गर्नुहुनेछ भन्ने मलाई चाहिँ विश्वास छ। मैले चाहिँ सकेसम्म यसको हरेक व्यवस्था मिलाउने प्रयास गर्छु र साथै जुन ठाउँमा बत्ती गएको छैन त्यहाँ पनि बत्ती पुर्याउने या त नगरले गर्छ या त वडाले गर्छ, यसको व्यवस्था भविष्यमा चाहिँ पक्कै पनि अर्को बजेटमा हुने नै छ भन्ने जानकारी गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
मेरो आरुसी कन्स्ट्रक्सनले यो निर्माणको सम्झौता गरेर काम गर्ने कम्पिटिसनमा हामीले काम गर्नुपर्ने हुन्छ। कम्पिटिसनमा पारेको ठेक्का हो। यसमा हामीले 22.5 किलोमिटर सर्भिस यो एबिसी केबल तानेको छ टुकोरवाला। त्यसमा 552वटा बत्ती एकदम ब्रान्डेड 2 वर्ष ग्यारेन्टीवाला र तपाईँको मिटर बक्स 14वटा हैन, र अब विभिन्न ठाउँमा अब सेक्सनहरू छुट्याएर त्यसको एमसिबी डिबी बक्स ठाउँ ठाउँ राखेर हामीले यो सुरु गर्दा चाहिँ सोमबारेबाट तल कुटुनगञ्जसम्म र हुलाकी मार्गको तपाईँको बक्रा खोलाबाट रतुवा खोलासम्मको हुलाकी मार्ग हामीले यो एबिसी केबल तानेका छौँ र बत्ती जडान गर्ने कार्य आज सम्पन्न गरिसकेका छौँ।
यसको गुणस्तर र प्रभाव कस्तो रहन्छ? कति गुणस्तरीय?
एकदम अब यसमा गुणस्तरीय भनेर एकदम एकदम ढिलो गरेर भए पनि हामीले एकदम गुणस्तरीय हालेका छौँ। म पनि यही नगरवासी हुँ, मेरो ठेक्काको अरू जहाँ भए पनि मेरो पनि दायित्व हो। ठेकदार भए पनि नाफामुखी ठेकदार हुन्छ, तर नाफामुखी नरहिकन म एकदम आफ्नो नगर भनेर सम्झेर त्यही उसले मैले क्वालिटीको सामानहरू सब हालेको छु। तपाईँहरू क्वालिटी जहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ।
नगरपालिकाको नगरसभाबाट स्वीकृत योजना अन्तर्गत रतुवामाई नगरपालिकामा पर्ने हुलाकी सडक र साथै उर्लाबारी कुटुमगञ्ज सडकमा हामीले यो सडक बत्ती जडान गरेका हौँ। सडक बत्ती जडानका लागि सुरुमा 68 लाखको बजेट विनियोजन भएको थियो। सोही बजेट अन्तर्गत हामीले लागत अनुमान गरेर ठेक्का आह्वान गरेर ठेक्का आरुसी कन्स्ट्रक्सनले 54,79,000 रकममा यो बोलपत्र आह्वान गरी स्वीकृत भएको थियो। सोही अन्तर्गत यो काम भएको हो र यो बल्ब चाहिँ हाम्रो 2 वर्ष वारेन्टी, 2 वर्षभित्र केही बिग्रेमा अथवा केही नाश भएमा सम्बन्धित निर्माण व्यवसायले नै त्यसको परिवर्तन गर्ने, साथै यो पछि पनि मर्मत गर्नु पर्यो भने त्यो नगरपालिकाले आफै जिम्मेवारी लिएर त्यो मर्मत गर्नेछ।
कति किलोमिटर सडक खण्डमा चाहिँ यहाँका स्थानीय जनताहरूले बत्तीको सुविधा पाउँदैछन्? त्यो
22.5 किलोमिटर, 22,660 मिटर।
यो कति कति ठाउँमा राख्नु भएको छ?
यो हामीले सबै पोलमा राखेका छौँ। यसको बल्बको स्विच चाहिँ हामीले 19 ठाउँमा राखेका छौँ। मिटर चाहिँ 14वटा मिटर जडान गरेका छौँ हामीले।
जम्मा कतिवटा बल्बहरू बल्नेछन् यसमा?
552वटा बल्ब।
मेयर साहबलाई धेरै धेरै धन्यवाद हैन। अब राति अँध्यारो हुन्थ्यो, अब अहिले बाटो उज्यालो भएपछि यसो हिँड्ने मान्छेहरूलाई गाडीहरूलाई सजिलो भएको छ। यस्तै काम गरिरहोस् हाम्रो मेयर साहबले। अब यस्तो अब चोकमा अब दुर्घटना हुने सम्भावना धेरै थियो, बत्तीले गर्दा अलिक सहज हुन्छ कि भनेर हैन लगाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
स्थानीय सरकारले एउटा बत्ती बालिदिएकोले गर्दाखेरि यो बाटोघाटो जाने आउने दुर्घटनाबाट बचिने, अनि तपाईँको अब सुविधा भयो, बाटो नदेख्दाखेरि पनि अब बाटो देखिने, साथीभाइलाई सबलाई राम्रो भएकोले गर्दाखेरि यसमा म यहाँको स्थानीय अब सरकारलाई म धन्यवाद दिन चाहन्छु।
भिडियो मन परे हाम्रो पेजलाई एकचोटि लाइक तथा फलो गरिदिनु होला। दर्शकवृन्द, यहाँलाई यो भिडियो मन परे एकचोटि सब्सक्राइब गरिदिनु होला।